बिनोदकुमार ढुङ्गाना।
श्रीमान, टेकराजन सार्की विरुद्ध वर्षा सार्कीको अंश सम्बन्धी मुद्दामा मुकर्रर भएको कानुन व्यवसायीको हैसियतले यस इजलासको अनुमति लिएर बहस पैरवीको लागि उपस्थित भएको छु। टिकापुर नगरपालिका वडा नम्बर 1 स्थित किता नम्बर 212 को घर जग्गा चाहिँ उहाँले चाहिँ योगेश सुरज सार्कीले चाहिँ आफ्नो श्रीमतीलाई बकसपत्र गरिदिएको छ। यसमा उसको बदनीपूर्ण स्वभाव छ श्रीमान। उहाँले चाहिँ आफ्नो बुवालाई चाहिँ आफ्नो अंशबाट चाहिँ वञ्चित गराउन खोज्ने उनको भावना हो। त्यसैले म भन्छु कि कसैलाई पनि अंशबाट छुटाउन मिल्दैन, अंशको सबै हकदार हुन्। त्यसैले यो मुद्दामा चाहिँ मेरो पक्षले अंश पाउनुपर्छ श्रीमान। अहिले हाल मेरो पक्ष टेकराजङ सार्कीसँग कुनै पनि सम्पत्ति हुन नहुनुबाट चाहिँ टिकापुर नगरपालिका वडा नम्बर 1 मा बनेको जुन तीन तले घर छ, त्यो घर जग्गा बनाउँदाखेरि मेरो आफ्नो सम्पत्ति बेचेर मैले त्यो घर जग्गा बनाएको हुँ र अहिले मसँग कुनै पनि सम्पत्ति छैन र मैले त्यो सम्पत्तिबाट आफ्नो छोरालाई पनि बेलायतमा ब्रिटिस आर्मीमा पठाउँदाखेरि खर्च भएको हो भन्ने उल्लेख गरेका छन् र त्यस कुराको प्रमाण पनि छ श्रीमान। अहिले चाहिँ उहाँले चाहिँ प्रत्युत्तर पत्रमा चाहिँ हामी एका सगोलमा बसे पनि छुट्टै भिन्न भएका छैनौँ भनेका छन् र पनि एका सगोलमा बसिरहँदा त्यस परिवारका सबै सदस्यहरूले अंश पाउनुपर्छ। अंश सबैको नैसर्गिक हक पनि हो र त्यो सम्बन्धमा एका सगोलमा बसिरहँदा छुट्टा छुट्टै भए पनि एका सगोलमा भइरहेका टेकराजङ सार्की र उनकी छोरीले चाहिँ अंश पाउनुपर्छ। उहाँले चाहिँ त्यो जग्गा खरिद गर्दाखेरि राजीनामाको पत्रमा पनि उनले चाहिँ उल्लेख गर्नु भएको छैन कि यो चाहिँ मेरो निजी स्वार्जनको सम्पत्ति हो, मैले निजी आर्जनबाट कमाएर खरिद गरेको सम्पत्ति हो भनेर पनि कति स्पष्ट गरिएको छैन। त्यसैले पनि निजी आर्जनको नभएर एका सगोलमा बसिआएका सम्पूर्ण सदस्य, सम्पूर्ण घरका परिवारहरूले अंश पाउनुपर्छ।
Objection, objection your honour श्रीमान। मैले प्रत्युत्तर पत्रमा पहिले नै पेश गरिसकेको उहाँका श्रीमानले ब्रिटिस आर्मीमा हुँदा पठाएको पैसाको भाउचर र घर जग्गा बनाएको बेला लगेको ऋण सनराइज ब्याङ्कमा, जो कि अहिले पनि तिरिरहेको अवस्था छँदैछ, उहाँको प्रतिलिपि तपाईँको अगाडि प्रत्युत्तर पत्रसहित पेश गरेको छु श्रीमान।
श्रीमान, उहाँले भन्नुभयो कि सनराइज ब्याङ्क लिमिटेडमा ऋण तिरिरहेको अवस्था छ भन्नुभयो। अहिले चाहिँ त्यो छैन, यो सरासर झुटा हो। म प्रमाण पनि पेस गर्न सक्छु।
अब्जेक्सन your honour श्रीमान,
सनराइज ब्याङ्क लिमिटेडमा चाहिँ 5 लाख मात्र ऋण निकालेको थियो र त्यो ऋण चाहिँ अहिले ऋणको त्यो किस्ता तिरिरहेको अवस्था छैन र अहिले चाहिँ त्यो ऋण पुरै चुक्ता भइसकेको छ। त्यो चाहिँ सनराइज ब्याङ्क लिमिटेडबाट मैले पूर्ण रूपमा भौचरसहितको प्रमाण ल्याएको छु श्रीमान।
कसैको अनुमति बिना तपाईँ उहाँ गएर उसको कुनै पनि कागजलाई लिएर आउन सक्नुहुन्न।
यो मेरो मौलिक हकमा पर्छ श्रीमान। यो मेरो स्वतन्त्रताको हक हो।
मौलिक हकमा भन्ने बित्तिकै तपाईँले कुनै पनि
म एउटा कानुन व्यवसायीको रूपमा नियुक्त हुँदाखेरि आफ्नो पक्षलाई कसरी अंश दिलाउने भन्ने कुरामा मैले अनुसन्धान गर्नुपर्छ र यो विषयमा चाहिँ म सनराइज ब्याङ्क लिमिटेड टिकापुरमा पुगेको थिएँ र मैले त्यहाँबाट प्रमाणहरू जुटाउनको लागि मैले त्यो भाउचर प्रस्तुत गरेको श्रीमान।
के तपाईँ आफ्नो पक्षलाई अंश दिलाउनको लागि कसैको पनि निजी आय आर्जनमा गएर कुनै पनि बेला गएर यस्तै अरूको कागजपत्रहरू सहित खिलवाड गर्न सक्नुहुन्छ?
श्रीमान, यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि कसैको त्यो म कुनै पनि आफू समक्ष आएको मुद्दामा प्रमाण बलियो बनाउनको लागि म त्यो सनराइज ब्याङ्क लिमिटेडमा पुगेको थिएँ।
अब्जेक्सन your honour श्रीमान, के तपाईँले विपक्षी पक्षहरूलाई सोध्नुभयो, त्यो म लग्छु भनेर सोध्नुभयो, सोध्नु भएन नि?
यो म मात्र होइन श्रीमान, यसमा म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो पक्षलाई बलियो बनाउनका लागि प्रमाण सङ्कलनको कार्यको लागि म मात्र होइन, अरू अधिवक्ताहरू पनि जानुहुन्छ आफ्नो पक्षलाई बलियो प्रमाण बनाउनका लागि। त्यसैले म गएको थिएँ श्रीमान।
अब्जेक्सन your honour श्रीमान, के तपाईँ अरू अधिवक्ता जस्तै हुनुहुन्छ? के तपाईँले आफ्नो अंशलाई, आफ्नो विपक्षीलाई बलियो बनाउनको लागि, जिताउनको लागि अरू कसैको मान प्रतिष्ठा पनि हनन गर्न सक्नुहुन्छ?
श्रीमान, यसमा मान प्रतिष्ठा हनन भएको छैन।
मान प्रतिष्ठा हनन होइन, कसैको पनि निजी आय आर्जनमा
यसमा पूर्ण रूपमा म मात्र
राम्रो नभन्नु, मुद्दा हो यो, अदालत हो, बाहिर यो तपाईँहरूको घर होइन।
श्रीमान, उहाँ भन्दै हुनुहुन्छ कि कसैको व्यक्तिको मान प्रतिष्ठामा इज्जत आउने गरी आँच आउने काम गर्नु हुँदैन, यो म मान्छु। तर चाहिँ यसमा यो मुद्दाको विषयमा के छ भन्दाखेरि कानुनसम्म चाहिँ प्रमाण सङ्कलन गर्न पाउनुपर्छ। म मात्र होइन, अधिकारहरू
श्रीमान, म के भन्न चाहन्छु भने
सम्पूर्ण अधिवक्ताहरू मात्र, म मात्र होइन, सम्पूर्ण सबै अधिवक्ताहरू आफ्नो पक्षलाई बलियो प्रमाण सङ्कलन गर्नका लागि आफ्नो पक्षको विपक्षबाट जो छ त्यसको चाहिँ सबै कुराहरू बुझेर अदालतमा विवादपत्र पेश गर्ने कार्य म मात्र होइन, सबै अधिवक्ताहरू गरिरहेको हुन्छन्। त्यो अवस्थामा चाहिँ म सनराइज ब्याङ्क लिमिटेड टिकापुरमा गएको त्यसैमा। हजुर
म के भन्न चाहन्छु श्रीमान, के त उहाँले अरू अधिवक्ता जस्तै नै चोर गरेर कसैलाई ठग हिसाबले गएर लिएर आउने कागजपत्रलाई तपाईँ के भन्न चाहनुहुन्छ कि आफ्नो पक्ष मेरो कुरा सकेको छैन श्रीमान, मैले उहाँको कुरा पुरा नै स्पष्ट रूपमा सुनेको थिएँ।
श्रीमान, उहाँले एउटा अधिवक्ता जस्तो
उहाँको कुरालाई पनि स्पष्ट सुन्न दिनुहोस्।
श्रीमान, यो चाहिँ अरू अधिवक्ताहरूलाई पनि चोर भनेको छ। उहाँको व्यक्तिगत स्वतन्त्रतामाथि यसको हनन भएको छ।
व्यक्तिको स्वतन्त्रतामाथि हनन भएको
कसैको व्यक्तिगत स्वतन्त्रतामाथि आँच उठाउने काम गर्न मिल्दैन। उहाँले अधिवक्ता जस्तो सम्मानित पदलाई चोर भन्नुभएको छ, त्यस्तो भन्न पाइन्न श्रीमान।
तपाईँ बोल्दाखेरि अलि होस गरेर बोल्नुहोस्, अदालत हो होइन, तपाईँले त्यसरी चोर भन्न पाइन्न, अलि राम्रोसँग बोल्नुहोस्। अनि उहाँको कुरा सिकिन, उहाँको कुरालाई सुनि पनि दिनुहोस्,
अधिवक्ता जस्तो इज्जत पाएको अधिवक्ता जस्तो त्यो
अनि तपाईँले पनि उहाँको कुरालाई सुनिदिनुहोस्।
इज्जत भएको इज्जत
सम्माननीय पदलाई उहाँले चोर भनेर औँला उठाउनुहुन्छ। यो उहाँको पदमाथि औँला उठाउने काम उहाँको एकदम बदनीय कुरा छ श्रीमान।
श्रीमान, मैले आफ्नो कुरा राख्न पाउँदा के मैले आफ्नो कुरा पनि नराख्न पाउने? उहाँले बोल्दा मैले केही कुनै पनि शब्द बिचमा ल्याएन, म चुपचाप बसेँ। तर उहाँले किन बोल्न चाहनुहुन्छ? म एकछिन बोल्छु नि, एकछिन।
श्रीमान, उहाँले भन्नुभयो कि मैले कुनै पनि बहस गर्दाखेरि मैले उहाँलाई भनेको भन्नुभयो। यदि आफूसम्म चाहिँ कुनै पनि विवाद आयो भनेदेखिमा अरूलाई हेपेर, अरूलाई चेपेर अरू कुनै पनि व्यक्तिको पदमाथि औँला उठाउन त पाइन्न नि त, त्यो कानुनसम्म छैन नि श्रीमान।
श्रीमान, म के भन्न चाहन्छु भने मैले कसैलाई हेप्न र चेप्न खोजेको होइन, तर कसैको पनि निजी आय आर्जनबाट गएर कागज के तपाईँ त्यो कुरालाई ननिप्ट्याउनु न, तपाईँ त्यो कुरालाई ननिप्ट्याउनु न।
अहिले भर्खरै भन्नुभयो उहाँले चोर भन्नुभयो। अहिले भर्खरै उहाँले भन्नुभयो कि चोर भन्नुभयो, अरू चोर अधिवक्ता जस्तै भन्नुभयो। अधिवक्ता जस्तो पद
के तपाईँले वर्षा अरूलाई सोध्नुभयो कि म तपाईँको ब्याङ्कमा गएर सोधपुछ गरेर आउँछु भनेर भन्नुभयो? भन्नु भएन।
सुन श्रीमान, म यो कुरा स्पष्ट गर्न चाहन्छु कि म मात्र होइन, सबै अधिवक्ताहरू आफ्नो पक्षलाई बलियो प्रमाण बनाएर पक्षलाई चाहिँ आफ्नो अंश दिलाउन या कुनै आफ्नो पक्षमा फैसला ल्याउनका लागि त्यो पक्षको विपक्षको के के कुरा छ त भनेर प्रमाण सङ्कलन गर्न पाउने उनीहरूको अधिकार हो। यो कानुन व्यवसायको अधिकारहरूभित्र पनि उल्लेख गरिएको छ र मैले त्यही अनुसार चाहिँ मैले सनराइज ब्याङ्क लिमिटेड टिकापुरमा गएर के कस्तो छ त अवस्था भनेर बुझेको मात्र हो। श्रीमान, मेरो पक्ष टेकराजजङ सार्कीको दाबी के छ भन्दाखेरि उहाँले चाहिँ घरमा चाहिँ खाना लाउन नदिएर घरबाट आफ्नो बुहारीले चाहिँ निकालिदिएको छ भन्ने उहाँको दाबी छ। उहाँले चाहिँ अब सानैदेखि एउटा बच्चालाई हुर्काउनु भयो, पढाउनु भयो, लेखाउनु भयो र उहाँले ठुलो मान्छे बनाउनु भयो र उहाँले उहाँको छोरा ब्रिटिस आर्मीमा कार्यरत हुनुहुन्छ। अनि र उहाँले ब्रिटिस आर्मीमा कार्यरत गरिरहँदा वर्षौँदेखि पालन पोषण गरिरहेको अवस्थामा अहिले चाहिँ उहाँले पाउनुपर्ने फल के त्यही हो कि घरबाट निकाल्ने त्यही फल हो, त्यही फल पाउला भनेर उहाँले आफ्नो बुहारी आफ्नो छोराले घरबाट निकालेको हो, छोरा बुहारी मिलेर। त्यो त होइन नि त श्रीमान, यो कानुन सम्मत छैन। कानुनको मकसद यो होइन श्रीमान, यसमा कानुनको कुनै मनसाय छैन। यसमा चाहिँ प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ श्रीमान। यो मुद्दा यो कुनै पनि व्यक्तिलाई इज्जत आमद अनुसार खाना लाउन दिनुपर्छ र अंशबाट छुटकारा दिन पाइँदैन भन्ने हाम्रो प्राकृतिक न्यायको सिद्धान्तमा पनि स्पष्ट रूपमा उल्लेख गरिएको छ श्रीमान। त्यसैले पनि मेरो पक्षले अंश पाउनुपर्छ। म यसमा थोरै अन्तर्राष्ट्रिय कानुनको पनि कुरा जोड्न चाहन्छु। हाम्रो भारतमा पनि यही मुद्दाको सन्दर्भमा यस्तै मुद्दाको प्रकृतिमा यो बकसपत्र बदर भएको छ श्रीमान, र अन्तर्राष्ट्रिय कानुनहरू हेर्दा पनि मेरो पक्षले चाहिँ अंश पाउनुपर्छ श्रीमान। यसमा चाहिँ मेरो टेकराजन सार्कीले चाहिँ उहाँको विरुद्धमा चाहिँ उहाँले उजुर गर्नुभएको जुन कुरा छ, उहाँको दाबी जुन छ त्यो चाहिँ बदनीयपूर्ण छ र मेरो पक्षले अंश पाउनुपर्छ। हाम्रो नेपालको संविधानमा चाहिँ मौलिक हकहरूको रूपमा पनि स्पष्ट रूपमा व्यवस्था गरेको छ। धारा 16मा समान रूपमा बाँच्नु पर्ने हक, स्वतन्त्रताको हक, न्याय सम्बन्धी हक, धारा 42 सम्पत्तिको हक, यस्तो कुराहरू संविधानमा नै उल्लेख भइरहेको हुँदा पनि त्यो नेपालको संविधानमा उल्लेख भइरहेका मौलिक हकहरूबाट पनि मेरो पक्ष वञ्चित भएको अवस्था छ श्रीमान। त्यसैले सम्पत्ति सम्बन्धी हकमा पूर्ण स्पष्ट रूपमा व्याख्या गरिएको छ र त्यसैले पनि मेरो पक्षले अंश पाउनुपर्छ श्रीमान। र म यसमा यो विषयमा यस्तै प्रकृतिको मुद्दामा सम्मानित अदालत समक्ष नजिर पनि स्थापित भइसकेका छ श्रीमान। र यस्तै मुद्दामा टिकापुर नगरपालिका वडा नम्बर 1 को लक्ष्मीको मुद्दामा यस्तै बकसपत्र सम्बन्धी विवाद थियो। त्यो मुद्दामा चाहिँ बकसपत्र बदर भएको थियो श्रीमान। यस्तै प्रकृतिको मुद्दा थियो। त्यसैले म यो नजिरलाई पनि सम्मानित अदालत समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। र म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि मेरो पक्ष टेकराजङ सार्कीले अंश पाउनुपर्छ र यो अंश सम्बन्धी हक हाम्रो मौलिक हकमा पनि स्पष्ट रूपमा व्यवस्था गरिएको छ। र चाहिँ हाम्रो मुलुकी देवानी संहितामा पनि मुलुकी देवानी संहिता 2074 दफा 211 देखि 216 सम्म पनि पूर्ण रूपमा स्पष्ट गरिएको छ श्रीमान। त्यसैले पनि मेरो पक्षले अंश पाउनुपर्छ। यो मुद्दा चाहिँ एउटा व्यक्तिगत पदको एउटा व्यक्तिको मात्र होइन, यो सार्वजनिक मुद्दासँग सम्बन्धित भएको विषय हो। सार्वजनिकसँग कसरी सम्बन्धित भयो भन्दाखेरि अहिले चाहिँ उहाँ अहिले बुढो वृद्ध अवस्थामा यदि घरबाट निक्लिनुहुन्छ भनेपछि पछि समाजका अरू हुर्किँदै बढ्दै गरेका बच्चा बच्चीहरूले के सिक्ने, पछि उनीहरूले पनि त आफ्नो बाबुआमालाई घरबाट निकाल्न सक्छन्, यो होइन नि त श्रीमान। त्यसैले यसमा कानुनको कुनै मनसाय छैन। यो कानुन विपरीतको काम हो श्रीमान। वा आफ्नो बुवाले चाहिँ आफ्नो ससुरालाई इज्जत आमद अनुसार खाना लाउन दिएर घरमा राख्नुपर्छ र आफ्नो सम्पत्ति चाहिँ उहाँले पाउनुपर्छ मेरो पक्षले। श्रीमान।
बहसको लागि विपक्षी तर्फबाट अधिवक्ता दुर्गा विश्वकर्मा।
म अधिवक्ता दुर्गा विश्वकर्मा ले टेलगेन सार्की विरुद्ध वर्षा ओड सार्की अंश मुद्दा विपक्षीको तर्फबाट कानुन व्यवसाय मुकरर भएको छु श्रीमान। म के भन्न चाहन्छु भने मेरो पक्षले आफ्नो माइतीको सहयोगले श्रीमानको निजी आय आर्जनबाट बनेको घर जग्गा भएकोले मुलुकी देवानी संहिता 256 बमोजिम उनकै निजी आय आर्जन हुन जान्छ श्रीमान। टिकापुर नगरपालिका वडा नम्बर 1 मेन रोड बस्ने कित्ता नम्बर 212 सो आर्जनबाट कमाएको हो भन्ने कुरा कागज प्रमाणले स्पष्ट छ श्रीमान। घर बनाउन लगेको ऋण तिरिरहेको अवस्था र उहाँको श्रीमानले पठाएको बेलायतको भाउचर सहित तपाईँको अगाडि नै पेश गरिसकेको छु श्रीमान। संविधानको धारा 18मा समानताको हक छ, जसमा व्यवस्था गरिएको छ कि सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछ, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन श्रीमान। र विपक्षीले माग गरे बमोजिम मेरो पक्षसँग कुनै अंश भाग लगाउनु कुनै सम्पत्ति छैन श्रीमान। र मेरो पक्षसँग अंश माग्न उहाँ उनको अंशिया पनि हुनुहुन्न श्रीमान।
अब्जेक्सन श्रीमान। अंश माग्न अंशियार हुनुहुन्न भनिरहँदा चाहिँ एका सगुनमा बसेका व्यक्तिको अंश सम्बन्धी अधिकार हुन्छ श्रीमान। त्यसैले पनि उहाँले अंश पाउनुपर्छ। उहाँले भन्नुभयो कि अंश पाउने उहाँको कुनै पनि अधिकार छैन भन्नुभयो। उहाँ अहिले एका सगुनमा बसिरहेको अवस्था छ। उहाँले प्रत्युत्तर पत्रमा पनि पूर्ण रूपमा पेश गर्नुभएको छ कि हामी छुट्टी भिन्न भए तापनि हामी एका सगुनमा नै छौँ भन्नुभएको छ। र एका सगुनमा भएको सम्पत्ति कुनै पनि व्यक्तिको स्व आर्जनको, सबैको स्व आर्जनले कमाएको जोडेको सम्पत्ति चाहिँ एका सगुनमा भएको अवस्थामा अंश लाग्छ श्रीमान। That's all.
म के भन्न चाहन्छु श्रीमान, एका सगुनमा भए तापनि अंशिया पहिला नै छुट्टी भिन्न भइसकेछन्। के थाहा उहाँले पहिला नै अंश आफ्नो जग्गा आफ्नो जुन पनि अंश छ त्यो के थाहा बेचिसकेको छन् कि? सगुनमा बस्दा पनि के म कुनै पनि पाहुना घरमा आउँदा के हामी सँगै बस्छौँ भने के म तिनको अंशियार भइहालेँ? भएन नि, कि उहाँ मेरो अंशियार भइहाल्नुभयो?
Objection श्रीमान। पाहुना आउँदा र आफ्नो बाउ ससुरा पाहुना सरह त हुँदैन नि श्रीमान, उहाँ ससुरा हुनुहुन्छ श्रीमान।
मेरो कुरा अहिले सकेकै छैन श्रीमान, मैले उहाँलाई बोल्न दिएको थिएँ।
उहाँ आफ्नो ससुरालाई चाहिँ पाहुनाको रूपमा लिनुहुन्छ। आफ्नो ससुराले कसैले पाहुनाको रूपमा लिन्छ? उहाँ त घरको सदस्य हो नि, मुख्य मान्छे हो उहाँ त। पाहुनाले पनि कसैले सदस्यको रूपमा लिन्छ श्रीमान?
उहाँले अहिले नै भन्नुभयो कि पाहुनालाई नि कोही सदस्यको रूपमा लिन्छ श्रीमान। सुन्नुभयो हजुरले नि, मैले पनि, उहाँहरूले पनि। घरमा संविधानको धारा 18मा समानताको हक छ, व्यवस्था गरेको छ, जसमा सबै नागरिकको दृष्टिमा समान हुनेछ, कसैलाई पनि कानुन संरक्षणबाट वञ्चित गरिने छैन श्रीमान। र विपक्षीले माग दाबी संविधानको धारा 42मा सामाजिक न्यायको हकको व्यवस्था गरेको छ। आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, श्रमिक, उत्पीडित वा पछाडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विभिन्न खस आयलाई समानुपातिक समावेशी सिद्धान्त आधारमा राज्यका निकायमा सहभागिता हक छ श्रीमान। र म के भन्न चाहन्छु भने उहाँले अघि नै भन्नुभयो कि मैले गएर आफैले भाउचर सहित तपाईँको अगाडि पेश गरेँ कि उहाँ आफ्नो लिएको ऋण तिरिरहनु भएको छैन, तर कुनै पनि अधिवक्ताले आफ्नो विपक्षीको कारोबार ब्याङ्किङमा गएर कुनै पनि क्षेत्रमा गएर खोज गर्न हुन्न श्रीमान। त्यो संविधानमा नभए पनि या भए पनि हजुरलाई पनि थाहा छ र मलाई पनि थाहा छ, विपक्षीको कुनै पनि ब्याङ्किङ या कारोबारमा गएर खोज गर्न पाइँदैन श्रीमान।
अब्जेक्सन श्रीमान। आफ्नो पक्षमा कुनै पनि विवाद आइरहँदा चाहिँ आफ्नो पक्षमा आफ्नो पक्षको बलियो प्रमाण कसरी आफ्नो पक्षमा मुद्दा ल्याउने त भन्दाखेरि त्यो विषयमा त्यो कानुन व्यवसायीले विपक्षीसँग भएका के के कुराहरू छन्, तथ्यसँग के के छन् त्यो विषयमा उसले खोज अनुसन्धान गर्नु पाउने कानुन व्यवसायीको संहितामा पनि पूर्ण रूपमा स्पष्ट गरिएको छ। यो म स्वयं मैले मात्र होइन कि सम्पूर्ण अधिवक्ताहरूले पनि यस्तो कार्य गरिरहनु भएको छ श्रीमान।
श्रीमान, म के भन्न चाहन्छु भने त्यो सरासर नै गलत हो। ठिक छ, अरू अधिवक्ताले गर्नुहुन्छ भने ठिकै छ, तर मैले गरेको छैन, उहाँले गर्नुभएको छ। तपाईँ यसबारेमा के भन्न चाहनुहुन्छ? That's all श्रीमान।
श्रीमान, उहाँले गर्नुभएको छ भन्दैमा अरूले गर्नु पर्दैन भन्ने हुँदैन नि त। उहाँको त्यो व्यक्तिगत कुरा हो, मेरो व्यक्तिगत कुरा हो, मैले गरेँ, त्यो संहितामा नै उल्लेख गरिएको छ। र म यसमा चाहिँ मेरो पक्ष टेकराजन सार्कीको पक्षबाट चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि उहाँले चाहिँ अंश पाउनुपर्छ, ज्येष्ठ नागरिकको हक, न्याय सम्बन्धी हक, सम्पत्तिको हकबाट वञ्चित हुनुभएको छ। उहाँ एका सगुनमा भएको सम्पत्ति उहाँले छुट्टी भिन्न भएका परिवारबाटको सदस्यबाट पनि एका सगुनमा भइरहँदा उहाँले चाहिँ अंश पाउनुपर्छ। यो हाम्रो कानुनमा पनि स्पष्ट रूपमा उल्लेख गरिएको छ श्रीमान। त्यसैले म भन्छु मेरो पक्षले अंश पाउनुपर्छ। हस्, that's all श्रीमान।
यो बहस सकिएपछि अब म
माइक।
कचिकल लाग्यो।
यो बहस सकिएपछि अब म यो मुद्दा मेलमिलाप केन्द्रमा पठाउनु पर्ने देखिन्छ। मेलमिलापमा